पछि चाहिँ हामीले गाडी खोज्यौँ होइन, यति ठुलो पानी।
Hello everyone, welcome back to my vlog again. अनि आज चाहिँ मेरो एउटा रेडियो एफएममा जानुपर्छ होइन। हाम्रो चाहिँ कलेजबाट चाहिँ चारजना स्टुडेन्टहरूलाई चाहिँ रेडियो एफएममा लग्ने भन्नुभएको छ। अब हाम्रो स्ट्रगल्सहरू अनि त्यसपछि कलेजहरू कस्तो लागिरहेको त्यस्तो बारेमा भन्नुभएको थियो होइन। अनि त्यो चाहिँ तिनकुनेमा रहेको छ त्यो रेडियो कान्तिपुर चाहिँ। अनि अहिले चाहिँ बज्यो 3:55 भयो अहिले चाहिँ। अनि हामीलाई चाहिँ त्यहाँनिर 6:15सम्म आइसक्नु भन्नुभएको छ क्या। 6:15सम्म चाहिँ हामीलाई उहाँ पुगिसक्नु पर्ने हो। हाम्रो प्रोग्राम चाहिँ बेलुकाको 7 बजे स्टार्ट हुन्छ र 8 बजे सकिन्छ। अनि अब त्यहाँनिर चाहिँ अलिकति चाँडो पुग्नुपर्छ। अनि जाँदाखेरि चाहिँ हामी आफै जान्छौँ, किनभने चाहिँ भ्यानले चाहिँ हामीलाई पुऱ्याउनु भ्याउँदैन, किनभने स्कुलको बच्चाहरूलाई पनि पुऱ्याउनुपर्छ नि त। अनि लिन चाहिँ भ्यान आउँछ। अनि जाँदा चाहिँ हामी अब अलिकति जानु पऱ्यो नि त, 5 बजे चाहिँ हामी हिँड्न सक्दैनौँ, किनभने त्यो टाइम चाहिँ अफिस टाइम हुन्छ। अनि कति स्कुलको बच्चाहरू चाहिँ अब गाडीहरू हुन्छ नि त, त्यसैले अब चाहिँ म रेडी हुन्छ है त। सबैभन्दा फर्स्टमा चाहिँ म मुख धोएर गर्छु, अनि के भन्छ मोइस्चराइजर लगाएर गर्छु। अब बेलुका भए पनि बिहान भए पनि आफ्नो स्किनलाई हाइड्रेट चाहिँ राख्नुपर्छ। म पुछिरहेको चाहिँ अब लाउँछु म अलिकति मोइस्चराइजर मात्रै लाउँछु, अनि गाजलको टिका लाउँछु, त्यति हो। त्योभन्दा बढी चाहिँ म केही पनि लाउँदिनँ आज होइन।
सो मैले ल्याइसकेँ मोइस्चराइजर, लाइनर र लिप ग्लस। अब यति लाएर म पुग्छ मलाई आजलाई।
मोइस्चराइजर, टिका र लिप ग्लस लगाएपछि चाहिँ पुग्छ मलाई। अब चाहिँ म ड्रेस लाउँछु। ड्रेस भन्नाले चाहिँ कलेजको टी सर्ट लाउँछु। कलेजको टी सर्ट लगाएर आउनु भन्नुभएको छ, अनि कलेजको टी सर्ट र प्यान्ट लाउँछु। अनि त्यसरी चाहिँ म रेडी चाहिँ भएर बस्छु, किनभने अब अहिले चाँडो निस्किने हो नि त होइन। मलाई चाहिँ अलिकति कस्तो डर लागिरहेको छ होइन। अब फर्स्ट टाइम हो यसरी कुनै अगाडि गएर बोल्ने, मतलब एफएममा बोल्ने यसरी चाहिँ फर्स्ट टाइम हो होइन। अनि म यसरी सायद स्कुलमा पनि त्यसरी कहीँ स्पिचमा बोलेको थिइनँ क्या। अनि this is my first time. अब कस्तो क्वेसन सोध्नुहुन्छ उहाँले, के हुन्छ त्यहाँभित्र होइन, त्यो चाहिँ अब त्यहाँ गएपछि नै थाहा हुन्छ। अनि यदि मैले त्यहाँभित्र चाहिँ भिडियोहरू खिच्न पाइनँ भने चाहिँ म तपाईँहरूलाई के के भयो भनेर चाहिँ त्यहाँ प्रोग्राम, अब त प्रोग्रामै त हो नि होइन, प्रोग्राम सकिसकेपछि चाहिँ म तपाईँहरूलाई आएर भन्छु होइन।
अब चाहिँ म निस्किन्छु होइन। म निस्किनु लाग्दा चाहिँ पानी पऱ्यो क्या, एकदमै ठुलो पानी पऱ्यो। अब के गर्नु, निस्किन्छु होइन। पहिला चाहिँ यहाँबाट चाहिँ हामी कलेजबाट सबैजना भेला हुन्छौँ, अनि त्यहाँबाट जान्छौँ।
पानी चाहिँ परिरहेको भएर चाहिँ हामी सबैजना भेला भइसकेका थियौँ। अनि त्यहाँनिर वेट गऱ्यौँ एकछिन।
तर हिँडिरहेको छौँ होइन गाडी चढ्नको लागि चाहिँ। गाडी चढ्ने ठाउँसम्म चाहिँ हामी हिँड्दै जान्छौँ, अनि त्यहाँबाट चाहिँ हामी तिनकुनेमा ओर्लिन्छौँ, अनि त्यहाँबाट हामी जान्छौँ होइन। अझै 5:30 भइसक्यो। अब हामीसँग 1 घन्टा मात्रै बाँकी छ त्यहाँ पुग्नै। अब पुग्छ कि पुगेन भने चाहिँ थाहा छैन, बस्यौँ होइन। लगभग 10 मिनट वेट गरेपछि चाहिँ हामीले गाडी पायौँ होइन, बल्ल तल्ल लगाएर। अहिले चाहिँ 6 बज्न 10-15 मिनट मात्रै बाँकी छ क्या। अब गाडी चाहिँ त्यस्तो प्याक छैन। अब चाहिँ हामी त्यहाँनिर पुगेपछि चाहिँ के हुन्छ अवस्था, अनि बल्ल म आउँछु है त। तर अब कहाँनिर चाहिँ थाहा छैन। अब चाहिँ त्यहाँ भिडियो खिच्ने भने चाहिँ खिच्छु, होइन भने चाहिँ यसपछि नै है। बिल्डिङ ठुलो बिल्डिङ रहेछ यहाँनिर चाहिँ।
पुगेर भेला भयौँ। अनि सरले हामीलाई यसो यसो गर्नुपर्छ भन्नुभयो। अनि यस्तो डर लागिरहेको थियो, मुटु चाहिँ एकदम ढुकढुक भइरहेको थियो कि। अनि भित्र रेकर्डिङ चाहिँ गर्न पाएन, तर हामीले चाहिँ ग्रुप फोटो खिच्यौँ।
भित्र चाहिँ रेकर्ड गर्न पाएन किनभने चाहिँ अलाउड थिएन अरे। अनि एकदम राम्रो भयो, हाम्रो एकदम बेस्ट एक्सपिरियन्स भयो। अनि पानी चाहिँ अझै पनि, अनि हामीलाई लिन चाहिँ पानी आउनु आएको छ। अनि अब चाहिँ हामी निस्किन्छौँ घरतिर। कस्तो भयो त? ल हामी चाहिँ जाँदैछौँ होइन, तर पानी चाहिँ परिरहेछ। भ्यान चाहिँ अझै अगाडि तिनकुने चोकमा छ अरे, अनि हामी चाहिँ हिँड्दै जानुपर्छ।
अनि यहाँ दुईजनाले एकदम हँसाइरहेको छ होइन हामीलाई। अनि लगभग चाहिँ आधी घन्टा जति चाहिँ हामीले बाहिर भ्यान कुर्नु परेपछि चाहिँ हाम्रो भ्यान दाइ आउनुभयो होइन। अनि बाहिर चाहिँ यति पानी परिरहेको थियो नि, ठुल्ठुलो पानी परिरहेको थियो, तर अनि हामी चाहिँ भ्यान आयो जस्तो जस्तो गरेर चाहिँ हामी उभियौँ होइन। अनि मलाई चाहिँ यहाँ लाइटिङमा हेल्प गर्ने चाहिँ मेरो हेलो भन्नुहोस् यता।
लाइटिङ गाइस, हामी चाहिँ लाइटिङ।
अनि मेरो अर्को एउटा साइड चाहिँ अगाडि छ। अन्त अब तपाईँहरूलाई केही भन्नु छ यता?
सुबिया हाई भनिदिनु त। छैन, आज रमाइलो भयो जे भयो पनि होइन।
एकदम
अब उता सुप्रियालाई पनि देखाइदेऊ न।
सुप्रिया कलमा छ, त्यसपछि म अहिले उसलाई जोइन गर्छु। बाहिर चाहिँ पानी एकदम ठुलो परिरहेको छ।
म चाहिँ घर आएँ अनि सबैभन्दा फर्स्टमा चाहिँ फ्रेस भएर बुझ्छु है। अनि त्यसपछि लुगा फेरेर अनि म चाहिँ फर्स्टमा भात खाइहालेँ, किनभने चाहिँ एकदम भोक लागिरहेको थियो नि त। अनि अब चाहिँ म सुत्छु किनभने चाहिँ 9:45 भइसक्यो। अनि आशा छ तपाईँहरूलाई पुरा भिडियो राम्रो लाग्यो होला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु। Thanks for watching everyone.